जनसम्बन्ध विस्तार अभियान क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल ब्युरोबाट पाल्नुभएका हाम्रा कमरेडज्यूहरू, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जानेको कुराहरू र कुनै भुलचुक भएमा क्षमा चाहन्छु। र मेरो भनाइ के छ भन्नुहुन्छ भने वास्तविकमा अहिलेसम्म हाम्रो कमैया सुकुम्बासीहरू जति पनि छौँ, सरकारले हामीलाई चाहिँ के अरे सरकारले हामीलाई कमैयाबाट भनौँ अब कमैया पार्टी जति पनि छन् हाम्रो, हामी कमैयाहरूलाई मुक्त त गरिदियो सरकारले, लिएर वनमा बसाल्यो। अहिलेसम्म हाम्रो यिनी पार्टीहरू पार्टी भनेपछि यो सब कार्यक्रमहरू हामीले हाम्रो माओवादी पार्टी अथवा हाम्रो यो हजुरहरूको जो उपस्थिति हो यो पहिलेदेखि हुनपर्ने हो। किनभने हाम्रो साथीहरू धेरै हामीबाट विचलित भएका छन्। अब हामी अगुवाकर्ताहरू जति पनि छौँ, हाम्रो अगुवाई जुन हिसाबले 2062-63 सालतिर थियो, त्यो बेला हाम्रो लगभग 400 जना 500 जना जनता लिएर हामी सङ्गठन लिएर हामी हिँड्थ्यौँ। त्यो अहिले हामी उनको घर घर गएर ल यस्तो छ भन्दाखेरि उहाँहरूले हामीलाई त्यति खासै चासो दिनुहुन्न। किनभने पार्टीले पनि हामी हाम्रो बिचमा आएर यस्तो कार्यक्रमहरू चलाइदिन पर्ने थियो। त्यस कारणले अहिले धेरै पछाडि परेको कारण त्यही हो। अहिले अरू पार्टीहरूलाई मैले देख्छु उनीहरूले सङ्गठन गराइसके उनीहरूलाई। अब यो 84को चुनावमा हेर्नुहोला हजुरहरूले जुन यो अभियान मैले भन्छु पहिलेदेखि चलाइदिएको भए धेरै राम्रो हुन्थ्यो। र हाम्रो यो अहिले मुक्त कमैया र भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको लागि जुन किसिमले अहिले सरकारले चाहिँ एउटा आँखामा छारो हालेको देखिन्छ। किनभने यो नापी गर्यो, नापी गर्नाले नापी गरिदियो अब हामी बलियो भयौँ भन्ने मात्रै होइन। किनभने नापी गरेछ, नापी गरे तापनि उसले चाहिँ फिल्ड नम्बर सुरुदेखि उसले चाहिँ खुट्याएर आएको भए हामीले मान्थ्यौँ कि सरकारले हाम्रो लागि नापी पठाइदियो भनेर। अहिले के छ भने 6 कट्ठासम्म भन्यो, 6 कट्ठा यदि 2 कट्ठा उसको नाममा छ भने उसले 4 कट्ठा पाउने भयो। 4 कट्ठा कसैको चाहिँ 4 धुरो होला, कसैको 5 धुरो होला। अनि बाँकी जग्गा जो अझै पनि कमैया साथीहरू अथवा सुकुम्बासी साथीहरू छन्, हामी त ठिक छ एउटा चाहिँ वनमा बस्यौँ, हामीले ठाउँ थलो पाएका छौँ। नपाएका साथीहरू धेरै छन्, अझै पर बिचल्लिएका छन्। तिनी साथीहरूलाई हामी कसरी लाने हो, यो कुरालाई हामी गम्भीर भएर एकचोटि मनन गर्नुपर्छ, सोच्नुपर्छ। उहाँहरू पनि नछुट्नु भन्ने मेरो साथीहरूलाई अहिलेबाट होइन, मैले धेरै पहिलेदेखि भनी पनि राखेको हो। तपाईँहरू यसरी के अरे जग्गा मात्रै छेकाएर तपाईँहरू उहाँ पारी बसिदिने, यहाँ चाहिँ बस्तीमा देखिँदै नदेखिने, जो बिचराहरू अब एउटा घर छ यहाँ, एउटा घर वनमा बसेको छ बिचरा, त्यसले आफ्नो परिवारहरूलाई कसरी चाहिँ छोडेर पर जाओस् काम गर्न। धेरै समस्याहरू छन्। हेर्नुहोस्, यहाँ पानीको अभाव छ, पानी चाहिँ बेलामा पुग्दैन, बिजुली बत्तीहरू छैन, बाटोघाटो हाम्रो लागि चाहिँ राम्रो। पार्टीतिर अब पालिकामा गएर हामीले भन्दाखेरि यस्तो समस्या छ हामीलाई, त्यहाँ बाटोघाटोमा ग्रेभल गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूको अब यो हामीले बडो मुस्किलले चलाएको छौँ, हेर्नुहोस् यो बजेट छैन, अहिले बजेट नभएको कारणले हामीले त्यो सब गर्न मिल्दैन भनेर भन्छ। अहिले पूर्जाकै विषयमा भनौँ, अहिले आज म के अरे पालिकामा एउटा सहजीकरण समितिमा म सदस्यमा छु अहिले। त्यहाँ चाहिँ एउटा कुरा के भयो भनेपछि नमिल्दो कुराहरू धेरै कुराहरू त्रुटिहरू छन्। जस्तो कमैया साथीहरूको कुरै नगरौँ भन्ने छ त्यहाँ, सुकुम्बासी र मुक्त कमैयाको, मुक्त कमैया सुकुम्बासी र भूमिहीन दलितको मात्रै अहिले उसमा दिया छ भनौँ। अब कति पूर्जा बाँड्ने हो के गर्ने हो, तर वास्तविकमा भन्ने हो भने गढवा गाउँपालिकामा जम्मा 12 जना सुकुम्बासी के अरे भूमिहीन दलित सुकुम्बासीमा गन्दिया छ।
जो एकदम प्योर वास्तविकमा बाबाजेको पालादेखि एक कट्ठा एक धुर जग्गा नभएको मान्छेको त त्यहाँ नामै छैन हेर्नुहोस्, हैन? यस्तो किसिमको त्यहाँनिर मैले देखेँ। आज म धेरै कराएँ त्यहाँ गएर, मैले भने कि यस्तो छ सर, तपाईँहरू जसको बिल्कुलै छैन, वास्तविकमा म भूमिहीन दलित हो, मेरो पासमा बाबाजीको नामबाट एक कट्ठा एक धुर जग्गा नभएको मान्छे हो म, तर मेरो नाम खोइ त्यहाँ। मैले आज धेरै कराएँ, तर यस्तो सरकारले बस्यो त्यहाँ, वास्तविकमा सुकुम्बासी हो, सुकुम्बासीलाई घर निर्माण गर्नुपर्छ, उसको केही छैन, आर्थिक स्थिति एकदम कमजोर छ, उसलाई चाहिँ घर निर्माण गरिदिनुपर्छ भन्नेमा त जिम्मेदारको घर गएर घर बनाइदिएको छ। जो पुँजीपतिवादी छ त्यसको घर बनाइदिएको छ, गरिबले त केही पाएकै छैन, हैन? यिनी चिजहरू हाम्रो यहाँ धेरै त्रुटि छन्। अब अरू कुरा त मैले के भन्ने सर, मैले जाने जति भने, यसमा म कुनै कुराहरू भुलचुक भए क्षमा चाहन्छु। हस् त, धन्यवाद।